व्यवस्थापिका छ, कार्यपालिका छ। अब हामी न्यायपालिकाको बारेमा अहिले यसरी चर्चा बहस गर्दै गर्दाखेरि यी बहस गर्नुको कारण अथवा बहस गर्न पर्ने बाध्यकारी अवस्था चाहिँ अन्य निकायहरूको पनि प्रभावहीनताका कारणले भइरहेछ कि अथवा के देख्नुहुन्छ तपाईँ?
कुनै पनि संयन्त्रले काम नगरेको अवस्था, राज्य सत्ता अब होइन, पोलिटिकल प्रोसेस पनि राम्रो छैन, न्यायाधीशको अब भनौँ न यो त नैतिकताको प्रश्न पनि हो नि त्यो किसिमको होइन। संवैधानिक मोरालिटी भन्छ, सबैको मोरालिटी हुन्छ नि, सबै कुरा कानुनमा त बाँध्नु हुँदैन नि त, कानुनमा सबै कुरा डकुमेन्ट गरेर साध्य हुँदैन। कतिपय कुराहरू ट्रेडिसनले चल्छ, कस्टमले चल्छ, नैतिकताले चल्छ होइन, राजनीति पनि त्यही हो। अब हाम्रोमा चाहिँ अब मलाई के लाग्छ भने अबको दिनमा चाहिँ यो न्यायिक संरचना छ नि हाम्रो, यसमा हामीले फन्डामेन्टल नै चेन्ज ल्याउनुपर्छ, संरचनामै चेन्ज गर्नुपर्छ, सोचमा नै चेन्ज गर्नुपर्छ। अब न्यायाधीशहरूको नियुक्ति गर्ने संस्था संयन्त्र जुन छ त्यसमा पनि एकदमै उथलपुथल पार्नुपर्छ, चेन्ज गर्नुपर्छ, यसमा अध्ययन गर्नुपर्छ। त्यो चाहिँ जस्तै संवैधानिक परिषदमा पनि चेन्ज गर्नुपर्छ, एउटा न्युट्रल बडी बनाउनुपर्छ, अथवा न्याय परिषदमा पनि
त्यो गर्नलाई त फेरि तपाईँ संविधानले जसरी परिकल्पना गर्यो त्योभन्दा तपाईँ दायाँ बायाँ त जानै सक्नुहुन्न नि, होइन?
त्यो त बहसमा जानुपर्छ र हामीले त्यसमा अब हामीले बहस त्यतापट्टि लानुपर्छ।